जीवन एउटा बग्दो नदी हो, बगिरहनुपर्छ। एउटै ताल वा पोखरीमा जमिरहे त लेउ झ्याउ र हिलो मात्र भरिन्छ आफैभरि। हामी नदी थियौं, बग्दै आयौं, कहिले कुन दोभानमा भेट्यौं, कहिले कुन गल्छेडाबाट फाट्यौं। एउटै मात्र गीत गाएर पुग्दैन जिन्दगीलाई। तपाई जानुस्, घुम्नुस् संसार। हामी आज सुसेलीको यात्रामा टुँडालका विषयमा कुराकानी गर्दैछौँ दाजु कृष्ण धरावासीसँग। हामीले भाउजूलाई पनि सँगै राखेका छौँ। उपन्यासहरूका प्रिय पात्रहरूलाई साथैमा राखेर कुराकानी गर्नु पनि पर्छ। यस उपन्यासमा त भाउजू पात्रका रूपमा आउनुभएको छैन, तर प्रायःजसो सबै उपन्यासमा आउनुभएको छ र उपन्यासलाई मोड दिन, गति दिनका लागि थुप्रै सल्लाह पनि दाजुलाई दिनुभएको कुरा हामीले उपन्यासभित्रैबाट थाहा पाएका छौँ। यो कस्तो लागेको छ भाउजूलाई? यो उपन्यास हेर्नुभयो थोरै?
अलिअलि ठाउँ ठाउँमा हेरेको बिचबिचमा।
यो टुँडालको सन्दर्भ प्रसङ्गसँग पात्रहरूलाई यसरी स्वतन्त्र रूपमा, धेरै स्वतन्त्र रूपमा र नारी आवाजलाई सशक्त रूपमा आफ्नो निर्णय आफैले गर्न सक्ने धेरै शक्तिशाली नारीहरू यस उपन्यासमा आए। कसरी हेर्नुभयो सधैँको उपन्यास र यसमा आएका नारीहरूको फरकलाई केही विश्लेषण गरेर हेर्नुभयो त?
यसलाई अब नारीहरू अहिले पनि अब पुरुषहरू सरह नै यसरी नै जानुपर्छ भने अहिलेको जुन नयाँ पिँढीहरू छ नि, हाम्रा छोराछोरी भनौँ, हाम्रो अब 11-12का छोराछोरी केटाकेटी भए होइन, विद्यार्थीहरू भए, यसमा लेखे पनि नलेखे पनि यस्तै खालको स्वतन्त्र नै भएर जान्छन्।
अब आफै जान्छन्।
अब आफै जान्छन्, हामीले छोडे पनि नछोडे पनि छोराछोरी चाहिँ यस्तै भएर जान्छन्।
पहिलेको संस्कृतिमा तपाईँ जुन बेला दाईको घरमा आउनुभयो, त्यो बेलाको संस्कृति त धेरै अलिकति शास्त्रीय किसिमको थियो होइन, धेरै फरक थियो।
हजुर, धेरै फरक थियो, धेरै फरक थियो, धेरै फरक थियो।
तर अहिले समयसँगै हिँड्दै हिँड्दै आउँदाखेरि त हामी धेरै स्वतन्त्र आफै पनि भयौँ होइन, त्यसको प्रभाव पनि होला।
भयौँ। हजुर,
दाई, के हो यो वास्तवमा, के को प्रभाव? यो पाश्चात्य शैलीकै प्रभाव जस्तो देखिन्छ नि यसो हेर्दाखेरि, किनभने केटाकेटीहरू त स्वतन्त्र भएर गइरहेका छन्।
गइरह्यो।
हाम्रै छोरी पनि जो पढ्दैछिन् उनी पनि आफै स्वतन्त्र भएर आफै निर्णय गर्दैछिन्। यिनै उपन्यासका पात्रहरू जस्तो शक्तिशाली निर्णय गर्न लागिरहेकी छिन्। के हो यो?
यस्तो छ, यो आधुनिकताको र यो प्रविधिको, विज्ञान र प्रविधिको उपलब्धताले यस्तो भएको हो क्या। मान्छेको मनभित्र कुण्ठित रूपमा जुन चिज रहन्थ्यो नि, त्यो भित्रको कुण्ठा जति यो विज्ञान र प्रविधिले बाहिर निकालिदियो र मान्छे बाचाल भयो। अब भित्रको कुरा बाहिर निक्लिसकेपछि मान्छे स्वतन्त्र भयो नि त। जुन चिजले थिचिएको थियो, थिचिएको र आफै भित्रको कुराले थिचेर हिँड्नै नसक्ने, बोल्नै नसक्ने, सोच्नै नसक्ने अवस्थाको मान्छे जुन थियो, ती भित्रको जम्मै चिज बाहिर निक्लेपछि त खुल्ला हल्का भयो। हल्का भएपछि त जता पनि उसलाई हिँड्न ओर्न त स्वतन्त्र भयो नि।
हिजोको डर त्यागिदियो होइन उसले?
त्याग दियो, त्याग दियो
उसलाई पाप लाग्छ भन्ने यता त्यता विभिन्न किसिमका भ्रमहरू फिजाइएको थियो, त्यो चिरिदियो उसले,
थियो। अब पाप भन्ने चिज हिजो ज्ञानको अभावले गर्दा ऊ पत्याएर बस्थ्यो नि त, हो कि होइन? पत्याएर बस्थ्यो, पाप धर्मका कुराहरू सोचेर कल्पना गरेर बस्थ्यो। अब अहिले त त्योबाट त त्यो होइन रहेछ भन्ने थाहा पायो।
थाहा पायो।
पाप भन्ने, धर्म भन्ने यो सब कुरा केही पनि होइन रहेछ, सबै चिज यो चाहिँ एउटा प्राविधिक कारणबाट सबै चिज बनेको हुँदो रहेछ भन्ने उसले थाहा पाइसकेपछि अब डर भएन नि। स्वतन्त्रता त डरबाट मुक्ति भएपछि त हुने हो नि। त्यो डर भन्ने त मान्छेको मनभित्र बस्थ्यो।
तर यहाँ कस्तो देखियो भने जस्तो यता जति वरवर हामी आइरहेका छौँ, अब सबै कुरा थाहा पाउँदै जाँदैछौँ, ए होइन रहेछ, केही पनि होइन रहेछ, पाप लाग्ने पनि होइन रहेछ, यो मान्छेले ढाँटेका रहेछन्, मैले कुरो बुझिहालेँ नि भनेर मान्छेहरू स्वतन्त्र यसै हुने भए।
हो।
त त्यो समय पनि टुँडालमा त्यस्ता किसिमका आकृति खिच्ने, कोर्ने ती मान्छेहरू पनि निकै स्वतन्त्रै थिएछन् होइन त्यो मामिलामा चाहिँ।
यही त कुरा छ। अब यो टुँडालमा जुन टुँडाल मन्दिरहरूमा हामीले देखेका छौँ रतासनका आकृतिहरू भएका होइन, यो किताब लेख्न जिज्ञासा खडा गरेको पनि त्यसैले हो नि त।
हजुर
गएर यसो हेर्दाखेरि त्यस्तो देखियो जो कि आजका तपाईँका ब्लु प्रिन्टहरूमा निला चित्रहरू जुन आउँछन् अहिले होइन, ती निला चित्रहरूमा पनि यस्ता आसनहरू छैनन् क्या है।
हजुर, छैनन्,
भने त्यस्ता आसनहरू चाहिँ त्यति बेला 400-500 वर्ष अगाडिका कलाकारहरूले काठमा कपेर सार्वजनिक स्थलमा मन्दिरमा कसरी राखे, किन राखे, कसले राख्न लायो होइन?
राखिदिए
त्यो एउटा कलाकारले आफ्नो खुसीले लुकाएर ल्याएर त्यहाँ थपक्क राखेर भागेको त होइन नि, होइन?
होइन नि, मन्दिर जस्तो ठाउँमा
मन्दिर जस्तो ठाउँमा होइन। त्यसरी त्यो एउटै मन्दिर बन्न कति वर्ष लागेको हुन्छ। अहिले हाम्रा गोठालाहरूले उहाँ गाई हेर्न गएका ठाउँमा रुखका बोक्रामा अश्लील शब्दहरू लेखेर रमाइलो गरेको जस्तो पनि होइन नि त्यो त हो।
होइन नि,
भने त्यो मन्दिर बनाउने आदेश दिने, त्यहाँ लगानी गर्ने जो कर्ता हो त्यसले स्वीकृति नदिई त ती टुँडाल त्यहाँ रहेनन्।
रहेनन्।
भनेपछि त त्यति बेला त्यस्तो टुँडालहरू चाहिँ राख्ने अनुमति दिए भन्नुको अर्थ समाजले त्यसलाई नपचाएको भए त भत्काएर फालिहाल्थ्यो नि हो। भने समाजले त्यसलाई त त्यति बेलै पचाउँदो रहेछ, 15औँ शताब्दीतिरै पचाएको रहेछ।
त्यति बेला झनै स्वतन्त्र जस्तो देखियो।
देखियो नि। अहिले भन्दा त्यति बेलाका मान्छेहरू धेरै अगाडिका रहेछन्, धेरै उत्तराधुनिक रहेछन् नि त।
त्यसरी
हेर्दाखेरि होइन,
त्यो उत्तराधुनिक भन्ने शब्द नभए पनि तिनीहरू त्यति बेलै उत्तराधुनिक थिए।
उत्तराधुनिक शब्दले अहिले जुन परिभाषामा बाँधेको छ नि, यो परिभाषामा बाँधिएका स्वभावहरू त त्यति बेला पनि रहेछन् है, त्यति धेरै मुक्त रहेछन्। त टुँडालमा मात्रै किन भन्नुहुन्छ तपाईँ? त्यो उन्मत्त भैरवको मूर्ति गएर हेर्नुहोस् न, होइन?
हो
सन् 1467 स्थापना गरेको त्यो मूर्ति निर्वस्त्र लोग्ने मान्छेको मूर्ति छ होइन, सिधा एउटा लिङ्ग ठाडो पारेर उभिएको छ। अनि हाम्रा दिदी बहिनी भाउजूहरू त्यहाँ गएर सन् 1467 भनेको 600 वर्षदेखि त्यहाँ टाउकोले ढोक्दैछन्। किन ढोकेको अरे भने त्यहाँ ढोक्यो भने सन्तान जन्मिन्छ भन्ने भनाइले।
भन्ने भनाइ
त भने हामीले त पशुपतिनाथको मन्दिर मुन्तिर त्यसलाई कत्रो इज्जत दिएर त राखेका छौँ। पशुपति मात्रै हेरेर हुँदैन, त्यो उन्मत्त भएर पनि हेर्नै पर्ने पारेका छौँ कि छैनौँ? हो भनेपछि त अहिले हामी त्यस्तो निर्वस्त्र पुरुषको मूर्ति कहीँ स्थापना गरिराखेका छौँ त?
छैनौँ।
हो त त्यो मूर्ति स्थापना गर्ने मान्यता, कला, त्यति बेलाको समाजले त्यसलाई स्वीकार गर्नुपर्ने चेतना हेर्दा हामी त्यति बेलाभन्दा आज कति चाहिँ सङ्कुचित, कति हीन ग्रन्थीले ग्रस्त भएको समाजमा रहेछौँ त।
नारीहरूलाई दबाउनका लागि पनि वास्तवमा थुप्रै कुराहरू पुरुषहरूले बनाउँदै बनाउँदै गए होइन, धर्मको आड लिएर।
ओहो,
पहिले त नारीहरू धेरै स्वतन्त्र थिए नि, उत्तर वैदिक कालमा हेर्दाखेरि त्यो देखिन्छ होइन दाइ, मातृसत्तात्मक छ त्यति बेला समाज,
मातृसत्ता हो हो थियो थियो नि। हिजो अस्ति तपाईँको अब पुराणको अघि कुरा गऱ्यौँ नि त, कुन्ती पुत्र भन्छन् नि होइन। अब किन भन्दा आमाको नामबाट छोराहरूको नाम चिन्ने परिचय छ नि त त्यहाँ, जबकि बाउ पाण्डु हो भन्ने पनि थाहा छ। भन्नुको अर्थ के भने आमाको परिचयबाट छोराहरूको सन्तानहरूको परिचय चलेको युग भनेको त के मातृसत्तात्मक युगको अवशेष हो नि त्यो महाभारत काल पनि। त्योभन्दा अगाडि त के थियो त? मातृसत्तात्मक युग थियो नि होइन। हाम्रो सृष्टिकै कथा पढ्यौँ भने पनि पहिला त देवीको उत्पत्ति भएको छ क्या है। देवीको उत्पत्ति भएपछि मात्रै देवताहरूको उत्पत्ति भएको हुन्छ। त किन पहिला देवीको उत्पत्ति भएको छ त? त्यो हिसाबले त मातृसत्तात्मकताको एउटा बिम्ब हो नि त्यो त। त्यसो भएपछि अब पछि गएर मातृसत्तात्मक युगबाट मातृहरूबाट चाहिँ पुरुषहरूले चाहिँ सत्ता खोज्दाखेरि उनीहरूलाई अनेक अनुशासनहरूले बाँधे र अनि त्यहाँबाट उनीहरूलाई चाहिँ एकदम थुनेर राखेको हुनाले
नैतिकता धर्म आदिको आड लिएर बिस्तारै दबाउँदै गए।
आड लिएर गए।
आजको यो श्रृङ्खला त यतिमै बिसाउनु पर्ने भएको छ। टुँडालभित्रकै कुनै एउटा अनुच्छेद उच्चारण गर्न खोज्दैछु म। अजस्र प्रेमको धारा बगाउन मन लाग्ने यस हृदयमा, तर एकै नजरमा टुँडाल पुरुष भएर किन उभिन्छन् उनीहरू? मनभित्र पस्नु कता हो कता, शरीरलाई नै छामछुम गर्न किन अत्तालिन्छन् उनीहरू? कति रहरले गौरव गरेर सजाइएको यस शरीरमा खसरा र निठुर हत्केलाहरू किन सकबगाउन खोज्छन् हरेक क्षण? कुनै पनि एकान्त वा दोछाया मात्र पनि कति आतंकित भइरहन्छ सधैँ। यसैबाट हामी फुत्त बाहिर निस्किन खोजिरहेका छौँ। दाजु र भाउजूलाई अर्को साता पनि साथै राख्नेछु। टुँडालका विषयमा हामीले कुराकानी धेरै गर्नु छ। आज यात्राभरि सघाउने प्रविधि संयोजक रोशन कुमार देवलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।